अब नेपालमा रहेका जुनसुकै सामुदायिक तथा संस्थागत विद्यालयको भौगोलिक अवस्थिति तथा विद्यार्थी सङ्ख्या पत्ता लगाउनको लागि तपाईले emis.chrd.gov.np वेबसाइटमा जानुहोस्। त्यहाँ गइसकेपछि यहाँ रहेको यो 3 लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्कुल GIS, LG report लगायतका कुराहरू यहाँ देख्नुहुन्छ। पहिले तपाईँ विद्यालयको भौगोलिक अवस्थिति पत्ता लगाउनको लागि स्कुल GIS मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्रदेश, जिल्ला लगायतका कुराहरू छनौट गर्नुहोस्। तपाईले यसरी छनौट गरिसकेपछि लोड गर्नुहोस्। लोड गरिसकेपछि यसरी विद्यालयको भौगोलिक अवस्थिति तपाईले देख्न सक्नुहुन्छ। यहाँ रहेका विद्यालयहरू यसरी तपाईले देख्न सक्नुहुन्छ। अब यसलाई तपाईले जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले कोशी प्रदेशको इलाम जिल्ला छनौट गरेको भएकोले गर्दाखेरि इलाम जिल्लामा रहेका विद्यालयहरूको सङ्ख्या यसरी जुम कम गर्दा देखिएको छ। त्यस्तै गरेर यहाँबाट विद्यालयको रिपोर्ट कार्ड पनि तपाईले निकाल्न सक्नुहुन्छ शैक्षिक सत्र छनौट गरेर। त्यस्तै गरेर तपाईँ एलजी रिपोर्ट कार्डमा जानुभयो भने यहाँनिर प्रदेश, जिल्ला, स्थानीय तह अनि शैक्षिक सत्र छनौट गर्ने अप्सन आउँछ। यसलाई छनौट गरिसकेर लोड गरिसकेपछि सो स्थानीय तहको रिपोर्ट कार्ड तपाईले देख्न सक्नुहुन्छ। सो रिपोर्ट कार्डमा स्थानीय तहको विद्यालय सङ्ख्या, त्यस्तै गरेर शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्या लगायतका थुप्रै कुराहरू तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसै गरेर एजुकेसन डाटा पोर्टलमा जानुभयो भने तपाईले यहाँ देशभरिको पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रदेशगत रूपमा अथवा जिल्लागत रूपमा अथवा विद्यालयगत रूपमा पनि शिक्षक, विद्यार्थी लगायतका थुप्रै विवरणहरू यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यहाँ कोशी प्रदेशको शैक्षिक सत्र 2083 को विवरण हेर्न खोजिएकोले गर्दा सो विवरण यहाँ देखिएको छ यसरी। त्यसै गरेर तपाईले अन्य विवरणहरू, थुप्रै विवरणहरू यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। कुनै पनि विद्यालयको विवरण हेर्नको लागि तपाईले यहाँनिर प्रदेश, जिल्ला, स्थानीय तह अनि विद्यालय छनौट गर्नुहोस्। छनौट गरिसकेर लोड गर्नुहोस्। लोड गरिसकेपछि यहाँ तपाईले सो विद्यालयमा रहेका शिक्षकको सङ्ख्या, त्यस्तै गरेर विद्यार्थीको सङ्ख्या अनि अन्य थुप्रै जानकारीहरू तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? उपयोगी लागेमा अन्य साथीहरू समक्ष पनि पुर्याउन नभुल्नुहोला। त्यस्तै गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।